नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य हाइलाइट्सबाट। महाधिवेशन नभई काङ्ग्रेसको अस्तित्व सङ्कटमा पर्ने डाक्टर कोइरालाको भनाई, चरम गुटबन्दीमै फसेको आरोप। दुई अभिभावक संघ मिलेर बन्यो महासंघ, दुईजना बने संयोजक। र लिबियाबाट भारतीय र अमेरिकी सेना पछि हट्यो, नेपाली सेनाको काँधमा जिम्मेवारी। अब समाचार विस्तारमा। फागुनभित्र महाधिवेशन नभए नेपाली काङ्ग्रेसको भविष्य नै सङ्कटमा पर्ने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले बताउनुभयो।
जीपी कोइराला फाउन्डेसन उदयपुरको जिल्ला कार्यालय उद्घाटनमा उहाँले यस्तो बताउनु भएको हो। 2076 सालको फागुनभित्रमा 14औं महाधिवेशन हुन नसके पार्टीको अस्तित्व नै सङ्कटमा पर्न सक्ने खतरा रहेको बताउँदै कोइरालाले भन्नुभयो, पार्टीको केन्द्रीय नेतृत्व परिवर्तन निश्चित देखिएको छ। महासमितिको बैठकबाट भएका निर्णय समेत पार्टी नेतृत्वले उल्टाउँदै गर्यो। कोइरालाले 14औं महाधिवेशन पनि निर्धारित मितिमा नगराउने खेलमा पार्टी सभापति शेरबहादुर देउवा लागि परेको गुनासो गर्नुभयो। सहमति, सहकार्य र एकता बिना लोकतन्त्र, शान्ति र विकास सम्भव हुँदैन, उहाँले भन्नुभयो। बीपी कोइरालाले आरजेको पार्टीलाई देउवाले चलाउन सकेन। केन्द्रीय सदस्य कोइरालाले नेपाली काङ्ग्रेसका नेताहरूले केन्द्रमा बसेर चरम गुटबन्दीमै फसेको समेत आरोप लगाउनुभयो। गाउँ र जिल्ला तहका कार्यकर्तालाई समेत गुट उपगुटमा विभाजित गरिएको छ, उहाँले भन्नुभयो। गुटबन्दीको दलदलबाट सिङ्गो पार्टीलाई अवतरण गराउन अहिलेको नेतृत्व चुक्यो। कोइरालाले पार्टी दलदलमा भासिँदै गएकोले आफू पार्टी नेतृत्व परिवर्तनको पक्षमा उभिएको दावी समेत गर्नुभएको छ। नेतृत्वमा बस्नेहरूले चलाएको गुटबन्दीको छुराले गाउँ तहको कार्यकर्तामा विभाजन भयो, उहाँले भन्नुभयो। अब पार्टी नेतृत्व नफेरे झन समस्या उत्पन्न हुन्छ।
सुदूरपश्चिम प्रदेशमा मंगलबार बिहान भूकम्पको धक्का महसुस गरिएको छ।
बिहान 8:37 जाँदा बैतडी, दार्चुला र बझाङमा भूकम्पको महसुस गरिएको हो। भूकम्प मापन केन्द्र सुर्खेतका टेक्निकल असिस्टेन्ट तीर्थराज दाहालका अनुसार बैतडी र दार्चुलाको सीमा क्षेत्र आसपास केन्द्रबिन्दु भएर 3.6 रेक्टर स्केलको पराकम्प गएको हो। यसअघि चैत 4मा भारत र चीनको सीमा आसपास दार्चुलाको लिपुलेक केन्द्रबिन्दु भएर लगातार 3 पटक पराकम्प गएको थियो। गोर्खा केन्द्रबिन्दु भएर गएको भूकम्पपछि सुदूरपश्चिममा पनि बेला बेलामा भूकम्पको पराकम्प जाने गरेको छ।
सभामुख कृष्ण बहादुर महराले पाकिस्तान र बङ्गलादेशका सभामुखलाई नेपाल भ्रमणको निम्तो दिएका छन्।
अन्तर्व्यवस्थापिका संघको 140औं सभामा भाग लिन कतारमा रहनुभएका महराले त्यहाँ आएका पाकिस्तानका राष्ट्रिय सभाका सभामुख असद आइसर र बङ्गलादेशका सांसदका सभामुख डाक्टर शिरिन शर्मिन चौधरीलाई नेपाल भ्रमणको निम्तो दिनुभएको छ। महराले दुवैसँग कतारको दोहा स्थित होटल सेराटनमा भएको शिष्टाचार भेटघाटका क्रममा नेपालले सन् 2020लाई पर्यटन वर्षका रूपमा घोषणा गरेको र त्यो बेला नेपाल भ्रमणको लागि आउन आफ्ना समकक्षीलाई निम्तो दिनुभएको हो। सभामुख महराले पाकिस्तानको राष्ट्रिय सभाका सभामुख आइसरलाई नेपाल पाकिस्तान बीचको कूटनीतिक सम्बन्ध घनिष्ठ रहेको चर्चा गर्दै आगामी दिनमा थप बलियो बनाउँदै लैजानुपर्ने बताउनुभयो। भेटका अवसरमा दुवै देशका सभामुखहरूले आफ्नो देशको संसदीय अभ्यास, परम्परा र अनुभव आदान प्रदान गरेका थिए। साथै विश्व शान्ति र मानव अधिकारका लागि संसदको भूमिका महत्त्वपूर्ण हुनेमा दुवै देशका सभामुखको एकमत रहेको थियो। सभामुख महराले नेपालको संसदका तर्फबाट गठन गरिएको नेपाल पाकिस्तान संसदीय मैत्री संघको नामावली पाकिस्तानका सभामुखलाई हस्तान्तरण गर्नुभएको थियो।
नेपाल अभिभावक संघ र राष्ट्रिय अभिभावक संघ एकीकरण भएर नेपाल अभिभावक महासंघ भएको छ।
नयाँ बनेको महासंघमा 36 सदस्यीय तदर्थ समिति र 10 सदस्यीय सचिवालय गठन भएको छ। आयोजित कार्यक्रममा 2051 सालमा स्थापना भएको नेपाल अभिभावक संघ र 2049 सालमा स्थापना भएको राष्ट्रिय अभिभावक संघ एकीकरण भएर नेपाल अभिभावक महासंघ घोषणा भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले महासंघको कार्यक्रमको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले सरकारले गरेको हरेक काममा अभिभावकको महत्त्वपूर्ण भूमिका रहेको औल्याउँदै दुई अभिभावकको संस्था एक भएकोमा बधाई दिनुभएको छ। महासंघका संयोजकमा अभिभावक संघका पूर्व अध्यक्ष सुप्रभात भण्डारी र राष्ट्रिय अभिभावक संघका पूर्व अध्यक्ष धर्मदत्त देवकोटा संयोजक रहनु भएको छ। महासंघले नियमित कार्य सञ्चालन गर्न संयोजक द्वय भण्डारी, देवकोटा र निवर्तमान अध्यक्ष द्वय केशव पुरी र यादव प्रसाद शर्मा रहने गरी 4 सदस्यीय स्थायी समिति गठन गरेको छ।
नेपाल पत्रकार महासंघले देशका सञ्चार प्रतिष्ठान श्रमजीवी पत्रकार ऐन 2051 ले दिएको छुट बाहेकमा कार्यरत श्रमजीवी पत्रकार तथा कामदार कर्मचारीहरूको न्यूनतम पारिश्रमिक कार्यान्वयनबारे भइरहेको बहसप्रति महासंघको ध्यानाकर्षण भएको जनाएको छ।
लगातारको पहलमा निर्धारण भएको पारिश्रमिक कार्यान्वयनमा बल पुर्याउन अविचलित रूपमा अग्रसर रहेको महासंघले जनाएको छ। गत कार्तिक 1 गतेदेखि कार्यान्वयनमा ल्याइएको न्यूनतम पारिश्रमिक महासंघको विगतको माग र न्यूनतम पारिश्रमिक निर्धारण समितिको सिफारिसभन्दा कम रहेको प्रति हामी असहमत थियौं र छौं। निरन्तर पहलको सम्मान गर्दै आंशिक माग पूरा गर्ने सम्बन्धमा भएको सरकारी निर्णयलाई महासंघले स्वागत गरिसकेको स्मरणीय छ। नयाँ पारिश्रमिक कार्यान्वयनको लागि दबावमूलक अभियान अन्तर्गत देशका प्राय सबै सञ्चार प्रतिष्ठानलाई लिखित रूपमै महासंघको तर्फबाट ध्यान आकर्षण पत्र बुझाउने कार्य सम्पन्न भइसकेको छ। सरकारलाई पनि झकझक्याउने कार्य हुँदै आएको छ। महासंघका सचिव रामप्रसाद दाहालद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। महासंघले दबावमूलक अभियान जारी रहेको जनाएको छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिसँगको सहकार्यमा न्यूनतम पारिश्रमिक र श्रमजीवी पत्रकार ऐन तथा नियमावली कार्यान्वयनको स्थिति थाहा पाउन सञ्चार गृहमा अनुगमन भइरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यो प्रक्रिया सन्तुष्ट हुने गरी अगाडि नबढेकाले अनुगमन प्रतिवेदन सरकारलाई हस्तान्तरण र सार्वजनिक गरी कानून उल्लङ्घन गर्नेलाई प्रचलित कानून अनुसार कारबाही गर्नेतर्फ प्रगति हुन नसक्नु विडम्बना हो। यसका साथै 5 वर्ष निरन्तर राष्ट्रिय सञ्चार माध्यममा स्ट्रिन्जरका रूपमा कार्य गरिसकेका श्रमजीवी पत्रकारलाई न्यूनतम पारिश्रमिक उपलब्ध गराउने गरी करार गर्न सञ्चार प्रतिष्ठानलाई पत्राचार गर्ने र तोकिएको न्यूनतम पारिश्रमिक सञ्चार गृहका नवप्रवेशीका लागि भएकोले तहगत वर्गीकरण गरी सबै तहको न्यूनतम पारिश्रमिक सिफारिस गर्न बनेको कार्यदल गठन समेत भएको सन्दर्भमा ती प्रक्रिया सरकारी निकायबाटै अगाडि नबढेको प्रति महासंघ चिन्तित छ। सचिव दाहालद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ।
अफ्रिकी मुलुक लिबियामा संयुक्त राष्ट्रसङ्घले शान्तिको लागि गरेको पछिल्लो प्रयास विफल भएपछि द्वन्द्व चर्किँदै गएको छ।
राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँगको वार्ता विफल भएपछि लिबियाली विद्रोही समूह लिबियन नेसनल आर्मीले राजधानी त्रिपोली कब्जा गर्ने उद्देश्यले आफ्ना लडाकुलाई परिचालन गरेको छ। विद्रोही समूहले राजधानी त्रिपोली कब्जा गर्न थालेपछि त्यहाँ तैनात भारत लगायतका मुलुकका शान्ति सैनिक त्यहाँबाट पलायन हुन थालेका छन्। भारतले शान्ति सेनामा खटिएको सेन्ट्रल रिजर्भ फोर्सका 15वटा टुकडीलाई त्रिपोलीबाट हटाएको छ। अमेरिका र भारतका फौज समेत हटाइएको अवस्थामा त्रिपोलीमा रहेको राष्ट्रसङ्घीय शान्ति मिसन मुख्यालय र त्यहाँ कार्यरत कर्मचारीको सुरक्षा जिम्मेवारी नेपाली सेनाको काँधमा आएको छ। नेपाली सेनाले हाल राष्ट्रसङ्घका महासचिवका विशेष प्रतिनिधि तथा लिबिया शान्ति मिसनका प्रमुख घासन सलामे लगायतका कर्मचारीलाई आफ्नो सुरक्षा घेरामा राखेको छ। लिबियाली शान्ति मिसनमा 231 नेपाली सैनिक तैनात रहेको बताएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य हाइलाइट्स पुनः एकपटक। महाधिवेशन नभई काङ्ग्रेसको अस्तित्व सङ्कटमा पर्ने डाक्टर कोइरालाको भनाई, चरम गुटबन्दीमै फसेको आरोप। दुई अभिभावक संघ मिलेर बन्यो महासंघ, दुईजना बने संयोजक। र लिबियाबाट भारतीय र अमेरिकी सेना पछि हट्यो, नेपाली सेनाको काँधमा जिम्मेवारी। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ। तबसम्म हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।